हेर्नुहोस् है यसको हरकतहरू। कस्तरी होइन, यहाँ कुवा छ, दुईवटा धारा छ। काँक्राको झार चाहिँ सुक्नु सक्नुहुन्छ। हामी के गरेर जान्छौँ, तर म पोहोर चाहिँ भव्य तरिकाले मनाएको थियौँ खुसी। हात हेर्नु न, यस्तो खुम्चेर। नमस्ते, राधे राधे, सबैजना सन्चै हुनुहुन्छ होला। त्यतिर हामी पनि सन्चै आराम नै छौँ। आज चाहिँ के यस्तो गर्मी भइरहेको, अहिलेसम्म भित्रबाट बाहिर निस्केको थिएन, अरू काम सब गरेको थिएँ नि गाइज। अनि त्यसपछि मैले चाहिँ भिडियो बनाउनु बिर्सेछु कि, अनि त्यही भएर उसलाई भैँसी बाख्रा त सब लगेर चराउनु जानुभयो, भाइले चराउनु गएको। अनि त्यसपछि मैले चाहिँ यो बोकेलाई पानी दिन लागेको होइन, खाँदै खाइदिनु है। ल पानी पानी खान ल। त्यो उठ्न पनि धौ मान्छ कि बिरामी भएर त्यहाँबाट लगेकै छैन। यो घाँस हालिदिएको नि खाँदै खाएन। ल आइज यता। ल। अनि गाइज, अनि त्यसपछि चाहिँ म पानी लिन जानुपर्छ होइन, खाने पानी छैन कि खान लाग्यो। मम्मी खाँदैन, खान्न त, खाँदैन के, खान्न त यसले। ए तबेलीको त भन्नुभएको हो? तबेली? तबेलीको हो भने। त्यही त। सो गाइज, यो चाहिँ कुँडामा हालिदिने भन्नुभएको छ होइन, बसेको कि खाँदै खाएन गाइज। अनि अब चाहिँ के भन्छ, मैले चाहिँ तबेलीमा हालिदिन्छु, भैँसीले खान्छ। अब के गर्नु, खान्न त गाइज। म चाहिँ यहाँ तबेलीमा हाल्छु कि होइन। जग छ कि छैन हेर्नु पर्ने, जग लिएर आउनु पऱ्यो। हजुर? खै लिएर आइहाल्नुहुन्छ, बर्री मात्रै लग्नु भयो नि, बर्रीमा मात्रै भयो नि लिएर। अँ, त्यस्तै पनि लिएर आइहाल्नुहुन्छ। खै हेर्नु त एकचोटि। गाइज, मम्मी चाहिँ भित्र आएको पुस्ता जस्तो खाइरहेको हुनुहुन्थ्यो। म चाहिँ अब यहाँ यता गर्न छु नि त। बाबाले केही हाल्नु भएको थियो कि त्यहाँ चुल्हामा? हँ? मम्मी, बाबाले ऊ हाल्नु भएको थियो कि झुर्का मुर्का त्यो काटेको होला? त्यो झुर्का मुर्का बाबाले काटेर हाल्नु भएको थियो होइन? कि हजुरले हाल्नु भएको थियो? त्यही भएर सर गाई। खै भर्खर त कति 1-2 बज्न लाग्यो क्या, म चाहिँ यसमा बजिसकेको, पानी लिन जानु छ त। यसमा चाहिँ अलिकति पिँडो हाल्नु पऱ्यो। अँ, सवितासित बाख्रा पठाएँ त। गाई त्यहाँ चाहिँ हजुर दुईटा बाल्टीमा लिएर आउनुपर्छ क्या रे आज नि। गाई अनि त्यसपछि अनि मलाई चाहिँ अलिकति हात बिहान काटेर कस्तो भएको छ कि अलिकति खुवाउँछु, अनि पछि बाख्रा आयो भने यस्तैमा पानी थपेर खुवाइदिने कि तिनलाई पनि। चाहिँ यति नै छ आज। घरमा बस्ने पानी रहेछ। अब भोलि चाहिँ छैन, फेरि कुवामा हाल्नुपर्छ। गाईले खान्छ भनेर दिनु छु, त्यसले खान्छ, खान्न, फेरि हालेर दिनु पऱ्यो। खान्छ खान्न, बस्या बस्दै गयो। घाँस दिँदाखेरि पनि खाएको छैन अहिले त। ल खा त, बल्ल खायो खानुलाई चाहिँ। खाइदिए त हुन्छ नि, अलिकति केही घाँसहरू खाइदिए नि हुन्थ्यो। यही पनि खान्न कि गाइज, किन हो खै, बिरामी भएर लास्टै भयो खै के बहाना। एक दिन वन लगेको, चराउन लगेको फाटमा, त्यहाँ चाहिँ भोलिपल्टबाट बिरामी भइगयो। बिरामी भयो अनि त्यही भएर घरै राखेको थियौँ, अरू चाहिँ सक्नुहुन्छ होइन। एउटा अनि सानो बोक, सानो पाठो मात्रै छ घरमा, अरू त छैनन्, अरू त सब बन्दै हुन्छ। अहिले 2 बजे या 2:30 बजीतिर, 2 बजे, 3 बजे या 2:30, 3, 3:30 यतिमा बाख्रा पनि आउँछन्, भैँसी त अलि ढिलो आए पनि बाख्रा चाहिँ यतिखेरै आउँछन्। है जब म चाहिँ अलिकति यो चाहिँ खाएन, ढाकेर राखिदिनु पऱ्यो, पछि बाख्राले खान्छन्। अब यसले नखाएपछि के गर्नु त नि गाइज। अब चाहिँ म पानी लिन जानुपर्छ, दुईवटा बाल्टी लगेर जानु पऱ्यो। अनि ल, यहाँ अलिकति हिजो लिएर आएको घाँस थियो कि गाइज होइन, म अब यहाँ उ गर्न लाग्छु कि हात धुन लाग्छु अलिकति चाहिँ। त्यो सुकेको घाँस छ नि, झुलेर घाँस अलिकति सुकेको, यसलाई माथि सार्छु भन्नुभएको थियो। अहिले फेरि भैँसी आयो भने सबलाई फलिङ्ग गराउँछ कि यो घाँसलाई। त्यही भएर यसलाई चाहिँ यसरी सारिदिनु पऱ्यो। यहाँ चाहिँ अलिकति यस्तो रहेछ, सुकेकै रहन्छ कि यहाँ चाहिँ कोही चाहिँ सुकेको रहेछ गाइज। अनि त्यो चाहिँ अलिकति सारिदिनु पऱ्यो। अहिले भैँसी आएपछि फेरि किच काच गराउँछ, अनि फेरि पछि खाइदिन्न कि, त्यही भएर चाहिँ यसलाई सारिदिन्छु। अनि त्यसपछि पानी लिन जानु पऱ्यो। अनि फेरि भैँसी आउँछ। अनि फेरि यहाँ पनि सुकाएको थिएँ, यहाँ पनि धेरै लिएर आएको थिएँ नि त हिजो पनि एक बारी, अस्ति पनि एक बारी, दिनदिनै दुई बारी, दिनदिनै दुई बारी लिएर आउँथेँ। आज मम्मी जानुभयो, कान्छी गयो नि, अनि कान्छी चाहिँ भित्र सुतेछ, मम्मी चाहिँ जानुभयो। यहाँ चाहिँ भैँसीले अहिले किटिदिन्छ कि पुरै गाइज। अनि आज चाहिँ घरमा मैले गर्नुपर्ने भयो, त्यही भएर आज चाहिँ घरमा काम चाहिँ मेरो छ गाइज। अनि यहाँ सब यो सब यतातिर गर्नु पऱ्यो, अहिले पछि लिएर आउँछ, फेरि यहीँ फिजाउनुपर्छ। राम्रोसँग त सुक्न त सुकेको छैन, त्यही पनि यस्तै राखिदिन्छु, पछि फेरि हुन्छ क्या, कुहिया जस्तो हुन्छ कि गाइज। अनि त्यही भएर अब चाहिँ म जान्छु वहाँ त्यसलाई घाँस यो लगेर अलिकति हालिदिनु पऱ्यो क्या, खान्छ कि नै, थोरै लगेर हालिदिन्छु, खाएन भने पछि बाख्राहरू आउँछन्, तिनीहरूले खान्छन्। सब अब त्यस्तै छ। हुन्छ, एकचोटि नास्पाती कस्तो लटरम्म फलेको रहेछ। एकचोटि कागती चाहिँ फलेको छैन गाइज। हेर त, कागती फल्यो भने चटपटे हाम्रो फेरि रेगुलर हुन्छ गाइज, प्रायः धेरै जस्तो चटपटे। हजुर, के दिने? मोबाइल मागेको? सो गाइज, उहाँ चाहिँ यसरी सुतिरहनु भएको छ, अझ मोबाइल माग्नुहुन्छ सुत्दाखेरि पनि गाइज। अब चाहिँ म उहाँलाई मोबाइल दिन्छु, म चाहिँ अब पानी लिन जान्छु, त्यसपछि भेटौँला। गाइज, म चाहिँ बाल्टी समातिसकेँ, हेर्न सक्नुहुन्छ होइन, पानी बोक्नुपर्छ कि हाम्रो चाहिँ पानी बोकेर लिएर आउनुपर्छ गाइज। अनि त्यही भएर मैले चाहिँ बाल्टी समातिसकेँ गाइज। अब चाहिँ गाइज, म चाहिँ अब बाल्टीहरू समात्छु होइन, लैजान्छु। र म टिप्नु पऱ्यो कि गाइज, त्यही भएर बाल्टी चाहिँ अब राखेँ, अब जाने हो छैन, हेर्छु। नजिकै भिडियो हुन्थ्यो एउटा, कतिखेर हिँडिहाल्नु क्या यस्तै छ। बाङ्गो बाङ्गो उठाइदियो हुन्थ्यो, यही टिप्छु मैले। यो पनि खै कस्तो छ हेर्नुपर्छ गाइज। काँक्राको झार चाहिँ सुक्न लागिसक्यो गाइज। अब चाहिँ यो गर्नुपर्छ। फर्सी देख्न सक्नुहुन्छ होइन, फर्सी रोपेको यहाँ चाहिँ पुरै। अब मकै चाहिँ यस्तो भइसक्यो, सब यस्तो भइसक्यो गाइज। अब पानी लिन जाने ठाउँमा कुवामा हजुरहरूसँग हामी चाहिँ पानी लिने ठाउँ यही हो होइन, यहाँ कुवा छ, दुईवटा धारा छ। जान्छु। धेरै लाग्दैन, एकैछिन हुन्छ। सो गाइज, अब घर गएछु। सो गाइज, हेर्न सक्नुहुन्छ, म दुईवटा बाल्टी चाहिँ ल्याइसकेँ। हात हेर्नु न यस्तो खुम्चेर यस्तो भए, यो हात पनि त्यस्तै भए होइन। यो बिहान बिहान आज म बिहानै उठेको थिएँ नि त, आज मम्मी बजार जानुभएको थियो। अनि आज मम्मी बजार जानुभएको थियो नि त गाइज, अनि त्यही भएर अनि म उठेँ, न त मम्मी उठ्नुहुन्थ्यो, अनि म उठेको थिएँ नि, त्यही भएर चाहिँ बिहान हिजो बेलुका दाउरै राख्न बिर्सेछु बेलुका भयो। अनि है मलाई यहाँ गर्ने बित्तिकै हेर्नु न, यो दुधले भोकाएर कस्तरी बसे के के, यो दुधै खाएन बिहान। अहिले चाहिँ दुध खानु मन लाग्थ्यो होला, अब उफ्रिनु लाग्यो यही चाहिँ नि। त्यही भएर मम्मी चाहिँ बजार जानुहुन्थ्यो होइन, म चाहिँ जान्थिनँ। म चाहिँ अनि बाहिर उठेर उ गर्नु पर्थ्यो। अनि त्यही भएर त्यतिखेर चाहिँ यो दाउरा लिन आएको त बाहिर चाहिँ हात कामेको भए, आज पानी लिएर आएको त दुईवटा हातमा देख्न सक्नुहुन्छ है गाइस। औँलो कस्तरी काम्यो। सब हात खुट्टा काम्न लाग्यो कि धेरै केही कामै गर्न नसक्ने भयो। यो चाहिँ गर्मी पनि कस्तो गर्मी हो। अनि त्यही भएर अनि त्यतिखेर दाउरा लिन जाँदाखेरि त हातै स्वार पारी एउटा काठले पोख्यो, यस्तो विषा जस्तो भएको गाइज, के गर्नु। सो गाइज अब एकछिन पछि हेर्नुहोस् है यसको हरकत, हेर्नु त, हेर्नु त, यसले यहाँ मलाई मोबाइल यहाँ चाहिँ गर, म उता भित्र जान्छु भन्दा मोबाइलमा केही गर भनेको टेर्दै नटेरेर यसलाई समातेर बसी खै लैजान्छु म। उजा।
बसी त राजु त किन कराइ?
ला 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 डिस्यु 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 ला ला डिस्यु डिस्यु ला यस्तै गरी हान्ने हो यसलाई त, यसलाई त खै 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 ल्याऊ खान्छ।
चोट लाग्छ कि मलाई।
डिस्यु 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 आज यसलाई हान्यो जामाउ। सो गाइस म चाहिँ खाना पकाउँदैछु होइन है, कसरी जाने होला म बाहिर बाटोसँग, कपडा च्यातिँदैन। यो चाहिँ भित्र गएको के। ए आज चाहिँ के को तरकारी बनाउँदैछु त म हजुरलाई देखाउन सक्छु। सानी ओइ त्यो ऊ त्यही मात्रै बनाउने, तरकारी मात्रै बनाउने, रोटीमा चामलको त होला। ए मैले ममलाई दिएँ, म बिजाएको छु दुई अलिकति त्यति मात्रै। आइस लिन म यहाँ आउँदिनँ। सो गाइस म चाहिँ तरकारी बनाउनु लाग्छु होइन। एउटा हालेको, अर्को केरो हालेको, त्यो केरो पाक्दै नपाकेर यो बेलासम्म अलिक ठुलो केरो भइदिइहाल्यो पाकिहाल्थ्यो भनेर जानु त त्यही ठुलो केरो लिएर नि हान्नुभयो मम्मीले। ठुलो केरो एउटैमा मात्रै छ क्या हो, हेर्न सक्नुहुन्छ सानो केरो यसमा एउटा भयो होइन, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो, एउटा यता भित्रको पनि हो क्या जस्तो लाग्यो कि होइन, भित्रको रहन्छ, यी दुईवटा रहेछन्, तिनवटा बोतलमा छन् अनि एउटा उसमा छ। यो ठुलो केरो भयो गाइस, यो ठुलो केरो चाहिँ म यहाँ हाल्छु, अलिकति लैजानु पऱ्यो ठुलो केरो। अहिले त्यो पाकेको रहेछ भने नि त्यही गर्नु पर्ला, यो राख्नु पर्ला एक ठाउँमा, अनि घतलाई पछि भिजाउने हुन्छ। मम्मी यस्तो मजाले किराले नखाने तरिकाले प्रयोग गर्नु, मुखमा हाल्दाखेरि पनि कस्तो लाग्यो खाएको गाइज। यो चाहिँ मम्मीले किराले नखाओस् भनेर यहाँ के मुन्नु भएको छ त, देखिँदैन होला भिडियोमा, तर यहाँ मैले चाहिँ भनिदिन सक्छु। काती जुन हामीले तेलहरू पेलेर लिएर आउँछौँ नि, त्यसको काती हुन्छ त आँच्न आँच्नको, त्यही काती चाहिँ मम्मीले हालेर सबमा पोहोर मसुरोमा नि हाल्नुभएको थियो, अहिलेसम्म केही भएको छैन गाइज। त्यही भएर अहिले पनि मसुरोमा हाल्नुहुन्छ होला, केराउमा पनि खान्छ, खान्छ नि त केराउ पनि, त्यही भएर केराउ पनि मम्मीले केराउमा पनि हालिदिनु भयो। यहाँ चाहिँ हाम्रो मम्मी सुत्ने कोठ हो होइन, त्यहाँभित्र चाहिँ केही छैन। अनि हाम्रो चाहिँ यो खुत्रुकी हेर्न सक्नुहुन्छ, हामीले यही खुत्रुकी दुईवटा फुटालेर मोबाइल किने हो कि गाइज, यही मोबाइल किनेको। अनि त्यही भएर चाहिँ यो मोबाइल किन्ने सफल भएको हो हामीले। त्यो खुत्रुकी कति वर्षपछि गरेको, अब फेरि हाल्ने भनेको त्यसैको सुरुवात गरेँ होइन। म हाल्ने भनेको पैसा छैन कि गाइज, अनि त्यही भएर नभए त कहाँ हाल्ने। आज चाहिँ मैले एउटा चिज भिजाएको छु, यो चाहिँ पकाउँछु, एउटा चाहिँ काटेको छु गाइज। बत्ती बालौँ न पहिला। बत्ती चाहिँ बालेँ गाइज। यो चाहिँ के होला त, अलि होला अँध्यारोमा छ गाइज। यो चाहिँ मैले भिजाएँ, यो चाहिँ गरेको छु। अब त्यो पाकेर हुन्छ नि, त्यो पनि गर्छु। सो गाइज अब एकछिन भेटौँला है त, मैले पकाइसकेपछि। सो गाइज मैले चाहिँ भात पकाइसकेँ नि, आज हाइब्रिडको भात हो कि चामलको भात हो। अनि यो चाहिँ तरकारी हो, बाक्लो बाक्लो छ होइन, यहाँ देखिनलाई अहिले झोल देखियो, हेर्न सक्नुहुन्छ। कस्तो राम्रो भएको छ। र अलि झोल चाहिन्छ कि हाम्रो घरमा, फेरि झन् नबनाएसम्म कोहीलाई पनि खाएको पच्दैन कि होइन, झोल त सबैले खानुहुन्छ कि धेरै नै। त्यही भएर गाइज अनि म चाहिँ बाबासँग जाँदैछु, अनि एकछिन चाहिँ रमाइलो गर्नुपर्छ आजको दिन चाहिँ। गाइज हेलो गरिदिनु। बाबा चाहिँ यहाँ हुनुहुन्छ, मम्मी चाहिँ यता बस्नु भएको छ होइन। अनि हाम्रो कान्छी म्याम कता बस्नु भएको छ? हेलो म्याम, बत्ती बालेर के गर्नु लाग्नु भएको छ? होइन कान्छी दिदी उ गर्न लाग्छ, यता आएको के भयो अब बुझिस्? ठुलो दिदी खै?
पानी चढ्दैछ।
ठुलो दिदी चाहिँ पानी चार्दै हुनुहुन्छ अरे। उहाँ म्याम चाहिँ यता हुनुहुन्छ गाइज। खै हेलो गरिदिनुहोस् गाइजलाई। पकेटमा किन बत्ती बालेर हो त?
सो गाइज म चाहिँ जाँदैछु, तर बत्ती यस्तो मुही बाल्नुपर्छ कि पछाडि मुही होइन। गाइज हेर्दै जान्छु होइन। यो चाहिँ हाम्रो काँक्रा रहेको छ। ठुलो दिदी कता हुनुहुन्छ थाहा छैन। मैले त दिदी भने नि हुन्छ, तर ठुलो दिदी नै आइहाल्छ है। को सबैले ठुलो दिदी भन्ने बित्तिकै मेरो मुखमा पनि ठुलो दिदी आउँछ। ए दिदी हेर्न सक्नुहुन्छ पानी चाहिँ यहाँ चाडिएको छ, उतातिर चाडिएको रहन्छ, त्यस्तो सुक्खा देखेको छ, हिलो छ गाइज। अनि अब सकेन, भोलि चारे हुन्न, अब लगाइदिनु ल, म हेर्दै गरौँला त नभए। ऊ यति भयो छोडिदिनु, अब ऊ त्यो छेउछाउ म चारौँला पछि भोलि हुँदैन।
छोडिदिने हो र अनि छोडिदिने।
ल गर्नुहोस्, उहाँले चाहिँ पानी चार्दै गर्नुहुन्छ। खै त लगाएको ल ल अरे उहाँले चाहिँ पानी चार्दै हुनुहुन्छ गाइज। अनि आज राति राति भयो भने पानी चार्नुपर्ने, भोलि फेरि अर्को ठाउँ जान्छ, भोलिको भएर फेरि अर्को हुन्छ। हेर्न सक्नुहुन्छ हामी के गरेर जान्छौँ, तर म नभए पनि मेरो बहिनीले बनाइहाल्छ होइन। मैले बनाउँछु प्रायः, कहिले धेरै कान्छीले बनाउँछ, कहिले मैले बनाउँछु, कहिले रेगुलर कान्छी बनाउँछ, कहिले मेरो आउँछ, मेरो आउँछ। अनि गाइज थाहा छैन भोलिको भिडियो चाहिँ कान्छीले बनाउन सक्छ। अनि गाइज अब आज हजुरलाई अर्को चिज पनि देखाउन सक्छु होइन। अहिले दिदीलाई त्यही भएर छिटो गर्नु भनेको, म कानमा भन्छु दिदीलाई। बुझ्नुभयो? ल अब तँलाई भन्नु पर्दैन, दिदीलाई भने भएको, दिदीले यहाँ पानी चार्न लाग्नु भएको, त्यही भएर हो गाइज। अनि मैले भिडियो बनाउँदैछु, केही बोल्नुहोस् हजुर, बोल्ने भए।
कहाँ कहाँ गयो गयो, यो पानी नै थाहा भएन कि यो यति गर्छु मेरो।
ऊ पर पर पुगे छैन,
पुगेको बरोबर त
पुगेछ भने त। अनि यस्तो हो कि यतातिर छोडिदिनु
उता माथिबाट गिलिक्क भएको छ नि सबै यहाँ।
हो त्यही त, त्यतातिरबाट चारेपछि होइन सबै पुरै कुरो लागेको मेरो कपडैभरि। ओ जा गाइज। अनि त्यही भएर यहाँ चाहिँ मकैको यो पुरै सर्लामै पारी सुक्याइ, अहिले त अलि देखिया राम्रो होइन, यस्तो पुरै पात बटारे जस्तो, पुरै बटारे जस्तो हुने कि पात पनि। अनि त्यही भएर अनि पानी चार्यौँ, अस्तिचोटि अनि चार्यौँ, फेरि दुई दिनमै सुक्यो, फेरि चारेको अब दुई दिन दुई दिन बिराएर चार्नुपर्छ गाइज, कहिले एक दिन बिराएर चार्नुपर्छ होइन। हामीले चाहिँ अब मकै फुलिसकेपछि देखाउँदाखेरि मकै कस्तो छ भनेर। अनि पानी फेरि हामीले कहिले कुवामा लगाउँछौँ कि मोटर कहिले चाहिन्छ नि भैँसीलाई खुवाउन, भाँडा मासमा कुवामा हाल्छौँ, अनि नत्र चाहिँ प्रायः कुवामा हुन्छ, अनि कहिले कसो यो चार्नलाई मात्रै खोलामा हुन्छ गाइज। अनि त्यही भएर अस्तिदेखिबाट खोलामै हालेको थिएँ नि, अनि त्यही भएर अनि फेरि आज हाल्नु भनेको कुवामा पानी नभएर अलिकति चाहिँ भाँडा मास्ने पानी चाहिँ छ गाइज। अनि भोलि चाहिँ जसरी भए नि कुवामा हाल्नै पर्छ, अनि त्यही भएर अनि आज चाहिँ दिदीले यति रातभरि बहिनी चार्छु भनिदिनु आँट्नु भयो, नचार्नु के दिदी, अहिले पनि म हेर्छु एकछिन भयो भने भाइले हेर्छ भनेको दिदीले मान्नु भएको छैन। अनि एउटा यो बुट्टालाई चार्नु, यो कुनाको सजिलो हुन्छ गाइज। यस्तै छ। अब चाहिँ हामी हजुर भयो, थोरै रहेछ होइन, थोरै रहेछ गाइज। अब यति चारिसकेपछि चाहिँ हामी दुई बहिनी जान्छौँ होइन। मैले बाबु म तरकारी बसालेर आएको छु, जा त उमाल त जा। कसलाई? तँलाई त मैले देखाइरहेको छु त बाबु, अहिले देखाउँछु त, देखिहाल्छस् कि त। मेरो भाइ हो त, मेरो भाइ भनेको मेरो भाइ हो त, जिन्दाबाद हो त, म जता पनि देखाइहाल्छु गाइज। अनि मलाई देखाएन भनेर पुरै चिन्ता गर्न लागिसक्यो भाइले हो नि। हेर्नु सक्नुहुन्छ यस्तो गिलिक्क छ यहाँ टेक्दाखेरि पनि गलक्क हुन्छ। अनि फेरि भोलि पर्सि फेरि चार्नु भइहाल्छ, कति छिटो सुक्छ। बुटा बुटा चारिदिनु कि यतातिर पातलो छ, त्यही त बुटा बुटा चारिदिनु होइन, यसो उसको बुटा हेर्नु पऱ्यो, बोडीका बुटा होला नि एक दुईवटा, अब फल्छन् कि अलिअलि खाने हुन्छ, तरकारी खाने त हुन्छ गाइज। अनि त्यही भएर चाहिँ दिदीलाई चाहिँ यहाँ पानी चार्नु भनेर मम्मी लगाइदिनु भएको छ। बिहान पनि दिदीले चार्नु भयो, मैले खाना पकाएँ, अहिले पनि मैले पकाएँ, दिदीले चार्नु भयो, भैँसी गोठाला पनि दिदी जानुभयो गाइज। मैले चाहिँ घरमा गरेँ गर्ने जति सबै। अनि अलिकति मम्मी पनि जानुभएको थियो घाँस लिन आज चाहिँ। अनि हामी चाहिँ अब एकछिनमा भेटौँला है त गाइज, विशेष उ त देखाउँछु म हजुरलाई एकछिनपछि। गाइज बाबा चाहिँ लगाइसक्नु भएछ होइन, म चाहिँ जाँदैछु, दिदीहरू कोही पनि आउनु भएन, अब मेरो र कान्छीको। सो गाइज मम्मी चाहिँ यता बस्नु भएको छ होइन, लगाइदिनु?
होइन, लगाउने होइन कि।
लगाउनु न, म मेरो हातले लगाइदिनु त मलाई अब।
यो हो?
यो रातो, यो पहेँलो।
यो रातो।
ल लगाएँ, खैदिनु हात ढोक गर। सो गाइस यो चाहिँ मम्मीको लागि गिफ्ट, आज चाहिँ मम्मीको जन्मदिन हो होइन।
पोहोर चाहिँ भव्य तरिकाले मनाएको थियौँ, खुसियालीमा खुब मनाएको थियौँ होइन। अहिले चाहिँ मनाउन पाइएन किनकि यस्तो पनि थिएन। जाने हामीलाई कहीँ बजार जाने गएर केकहरू ल्याउने पनि केही मौका थिएन। यो चाहिँ कान्छीको मेरो भाइको दिदीको तर्फबाट कुर्ता किनेर लिएर आएको थियौँ हामीले। त्यो चाहिँ मेरो भाइ यहाँ छ।
Happy birthday to you mommy, happy birthday to you mommy, happy birthday mommy.
To you, happy happy birthday to you, happy birthday to you. लगाउन पठाऊ है त्यो कुर्ता, लगाउनु न कस्तो देखिन्छ एकचोटि।
लगाउनु मम्मी।
आज चाहिँ मम्मीको बर्थडे हो नि होइन। हामीले चाहिँ पोहोर कस्तो मनाएको थियौँ है कान्छा, अहिलेचोटि चाहिँ मनाएनौँ,
ए दिदीले हाल्नुभएछ त्यही
हाल्नु भएको छ। अनि अहिलेचोटि चाहिँ मनाउन पाएनौँ किनकि यस्तो पनि थिएन, हामीलाई बाहिर जाने काम पनि नै बाहिर जाने मौका पनि पाइएको थिएन, घरमै काम परेको थियो, धेरै नै काम गरेको थियौँ होइन।
के भनेर हाल्नु भएको?
म चाहिँ घरमा काम गरेको थिएँ भने अरू बाहिर गएर काम गर्नुभएको थियो होइन। खासै त काम देखाएन मैले, केही नगर्नु, thank you लेखिदिनु, नभए ठुलो मम्मीले कमेन्ट गरेको छ।
के लाइक गरिदिउँ त, के कमेन्ट गरिदिउँ त यसमा?
अनि गाइज अनि त्यही भएर चाहिँ बाबाले चाहिँ तल अघि नै टिका लगाइदिनु लाग्नु भएको थियो, मलाई बोलाउनु भएको थियो। म चाहिँ पर पानी चार्न गएको थिएँ नि त, त्यतिखेर चाहिँ बोलाउनु भएको थियो। मलाई त अहिले एकछिनमा लगाइदिउँ न, लगाइदिनु है बाबा भनेको थिएँ, बाबाले लगाएको नि भिडियो बनाउँछु भनेको थिएँ, त्यस्तै भयो है। अब अर्को साल मनाउन पायौँ भने मम्मीको बर्थडे हजुरहरूलाई फेरि पनि देखाउन सक्छौँ।
एकछिन
यो चाहिँ अघि नै देखाएनन् मलाई भनेर खुब रिसाएको थियो, यसलाई चाहिँ देखाइदिएँ गाइज।
काटिसके।
अनि म चाहिँ अब जान्छु तल होइन सुत्नलाई। अब चाहिँ अब रात पनि परिसक्यो, खाना खाएर सबै उ गरिसक्यौँ होइन। सो गाइज आजको भ्लग आइज आइज न एन्ड गरौँ तर म। सो गाइज आजको भ्लग मन पर्यो भने
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
कमेन्ट पनि गर्न नभुल्नु होला, त्यहाँ बेल आइकन बक्स छ त्यसमा पनि दबाउन नभुल्नु होला। बाई बाई गाइज, भेटौँला नेक्स्ट भ्लगमा।
भ्लगमा by.
Bye By.